अब बल गरेर चढ, अब पहाड नै यही हो तिमीहरूको लागि। लु त, हामी त उहिले पहाडमा कस्तो कस्तो पहाड है, भिरको लड्यौ। अस्ति टिप्न नभ्याएर त्यही भएर चाहिँ काटेर लानु सुँगुरलाई हुन्छ भने भन्नु भएर हामी चाहिँ काट्दैछौँ। यता यसरी।
काम हुँदैन, पैसा हुँदैन।
हजुर। ए।
बल आउँछ तब आउँछ, यस्तो आउँदैन।
Hello everyone, welcome back to Sabi Chamling Vlogs. यहाँहरूलाई फेरि पनि आजको यस भिडियोमा स्वागत छ। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। अनि म यी माथि यता अक्सा, ऊ माथि छ अर्पण र म चाहिँ खोलापारीतिर त्यत्तिकै डुल्न जाँदैछौँ। यसो ज्याकलाई घुमाउन पनि प्लस यसो डुल्नलाई। अनि हामीसँगै रहनुहोला, हामी के के गर्नेछौँ। अनि आजको भिडियोमा सुरुदेखि अन्तिमसम्म हामीसँगै रहनुहोला। अनि जो कोही आज मात्र मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। हुन्छ, आजको भिडियो सुरु भइसकेको छ। अनि हामी चाहिँ छौँ खोलामा है त। यो हाम्रो खोला, हाम्रो घर छेउको खोला हो। अस्ति लास्ट टाइम मैले भिडियोहरू लगाएको थिएँ नि, यो एकदमै फराकिलो बनाएको छ, सफा गरेर डोजरहरू लगाएर। अनि यस्तो छ। यता चाहिँ एन्टी लाइट परेर अलिकति राम्रो आउँदैन। जाऊँ अक्सा, ए जाऊँ।
यहाँ हेर्नु न, कति फोहोर पराइदियो पानी।
अँ, यस्तै त छ, अब के गर्नु। तलसम्म छ। यता पारीबाट चाहिँ कागहरू पनि कहाँ कहाँ गर्दै कराउँदैछ। किन? लु सक्छौ यहाँ? दर्रो स्ट्रङ हुनुपर्छ है, इन्डिपेन्डेन्ट हुनुपर्छ। ल तेरिका, लु ठिक छ। अब बल गरेर चढ, अब पहाड नै यही हो तिमीहरूको लागि। लु त, हामी त उहिले पहाडमा कस्तो कस्तो पहाड है, भिरको लड्यौ। भिरको टाकुराहरूमा है गएर सानोमा पहाड खोटाङमा हुँदाखेरि दाउराहरू काट्नु पर्थ्यो, पत्कर सोर्न, त्यस्तै घाँस दाउरा गर्नलाई जानु पर्थ्यो।
मेरो हड्डी।
तर त्यो दिनहरू गाह्रो चाहिँ लाग्दैन थियो, एकदमै रमाइलो लाग्छ सम्झिँदा चाहिँ। यी अक्सा भुल्टुङ्गै लडिहाल्यो हो।
चिप्ले नै हाल्यो।
अब म चाहिँ पो फेरि सक्छु सक्दिनँ। उही अर्पण र ज्याकु।
हुन्छ नि।
अँ।
चिप्लो घाँस त्यस्तै छ यहाँको घाँस हौ।
हो र, अनि पहाड तिमी गएको छौ र? अर्पण मलाई तान तान। लु हिँड उता।
ज्याकलाई एकछिन बोक अक्सा।
खोइ उता मलाई ए तान।
आउनु है।
तान न भन्छु।
हट्नु न, यो चाहिँ उतो गर्नु न।
कस्तो गर्न यहाँ झन्डै लडेँ म पो।
यो हटाउनु नि त।
भइहाल्यो त नि यति गर्न पनि। ल्याउ मेरो त्यो सामान, मेरो सामान यहाँ देखाइहालौँ न के छ सामान। भरे यहाँ खोलापारी गएको है, के के भेट्यो भने ल्याउने भनेर। पन्जा खै के के छ अक्सा छोरा त? पन्जा छ, एउटा कच्या छ अनि बोरा छ, यति बोकिराखेको। अब जङ्गलतिर खोलातिर जाँदा के के भेट्यो भने ल्याउने भनेर। छोडिदेऊ। त्यो देखेको छैन। लु आऊ जाऊँ उता आऊ। फेरि अर्पण त त्यतै गएछ। ओ हाम्रो घर त्यहाँ देखिरहेको छ हाम्रो घर। अर्पण आऊ न।
ए कस्तो चिप्लो घाँस।
हो र, चिप्लो घाँस।
दुखिरहेछ ढुङ्गाले।
ला हो र, खोइ साह्रै पो केटी त लड्यो कि क्या फेरौँ। मै रातै पो भएछ त हौ, मै नि त छोरीको त।
यहाँ ढुङ्गाले लागेको।
सरी, म त भिडियो खिच्ने धुनमा हेरिनँ। लु आऊ फेरि, ऊ सक्छ सक्दैन अर्पण र ज्याक। फेरि तल गएको, माथि भएको मान्छे किन जानु त हौ तल फेरि। आइज ज्याकु।
ज्याक के गर्न खोज्दैछ?
What are you doing there?
Jack माथि हिँड।
आऊ ज्याकु। अँ वा, भेरी गुड। फेरि छ्यात्तेरिका, यो केटाकेटीसँग पनि झ्याउनै पो गर्छ त हौ घरिघरि त। च्याउ च्याउ र म्याउ म्याउ गर्छन्। उठेर बिहानको खाजासाजा खाएर पढलेख गरेर आएको। आज चाहिँ बिदा छ नि त, त्यही भएर आज बिदा, मे 1 तारिक आज। अनि मजदुर दिवस रहेछ आज। संसारभर रहनुभएको हामी सबैलाई चाहिँ मजदुर दिवसको शुभकामना छ है त। ह्याप्पी लेबर डे। यसरी नै। ल के भयो ज्याकु त?
खुट्टा धोएर आउँछु।
कक्राका पर्दैछ त, पर्दैन के खुट्टा धुनु, फेरि अहिले कहिले खुट्टा धुनु भन्छ। अनि कतिचोटि चाहिँ त्यो धुँदै गर्दै धुँदै गर्दै त के
ल्याएको
अक्सा दुखो। यो त मेरो क्यामेरै फोहोर भइरहेछ कि एन्टी लाइटले हौ, धम्मिलो न धम्मिलो एकछिन है त गाइज। मलाई चाहिँ ऊ साइडमा जान मन लाग्यो। यो साइडमा के के रहेछ, त्यहाँ छेउमा कुखुरा फार्महरू रहेछ है, त्यो कुखुरा फार्महरू अनि त्यो पुल पनि बनाएदेखि म गएको थिइनँ, त्यता जान मन लाग्यो, जाउँ त्यता।
अस्ति त्यहाँ हामीले सर्प मारेको थियौँ
हो र तिमीहरू पनि कुरा त हो र।
त्यो ब्रिजमा, त्यो ब्रिज छ नि त्यहाँ, हामी अस्ति त्यहाँ खेला गएको थिएनौँ त्यो माया घरको पछाडि।
अँ अँ अँ
अनि त्यहाँ ब्रिजमा गएको त दुईवटा सर्प रहेछ, एउटा मरिसकेको, अर्कोलाई पनि मारिदिएको।
हो र।
कसले? ए के?
अक्साइड स्ट्रङ छ त्यत्रो लडेर पनि है। अँ फार्म आउनु हुँदैछ भाइ? ए डुल्न आएको नि आज, केटाकेटी बिदा अरे अनि।
ए त
हजुर के भयो ज्याको? उहाँसम्म जाऊँ अनि हेरेर फर्क्यौँ है त।
ब्रिजमा
आज ज्याकलाई नुहाइदिनु,
ओ हाम्रो घर देखिरहेछ त्यहाँ पर। अँ
आज ज्याकलाई नुहाइदिनु।
नुहाइदिनुपर्छ ल।
के उहाँपट्टि कि प्या प्या गरिरहेको थियो।
हो र कुखुराहरू होला नि यता, कुखुराको फार्महरू छ नि त थुप्रो। यता लरी झर्छ है नानी, यता यता हौ, छेउछेउ नहो, यता यता छेउछेउ नहोइन है। ए त्यहाँ प्लटिङ गरेको छ, त्यहाँ प्लटिङतिर जाऊँ ल हेर्नलाई कस्तो रहेछ।
ब्रिज पार गर्ने
अँ ब्रिज पार गर्ने अरे, त्यत्तिकै हेर्नु आएको नि यता कस्तो छ भनेर।
किन?
यता यो प्लटिङ हेर्न जाऊँ न कस्तो रहेछ क्या। अलिकति हामी तल्लो स्टेप आइसक्यौँ, हाम्रो घर चाहिँ त्यहाँ माथि छ, अलिकति छेकिरहेछ। यहाँनिर एउटा प्लटिङ छ, प्लटिङ खोलेको छ यहाँनिर, अलिकति हेर्न मन लाग्यो त्यही भएर यो साइडमा फेरि आयो। ऊ यतातिर फारम रहेछ यो मकैबारी परतिर, यता चाहिँ मकैबारी नै मकैबारी रहेछ। त्यो माथि देखेको पनि फार्म रहेछ। सुँगुर पालन यसरी गरिरहेको रहेछ, सानो सानो सुँगुर पालन। अनि यता चाहिँ अलिअलि बैगुन खेती र खोर्सानी खेतीहरू गर्नुभएको रहेछ। हल्का अहिले सिजनमा अरू छैन क्यार, अनि त्यही भएर खोर्सानी र बैगुन खेती चाहिँ छ। यहाँ बहिनीहरूले खोर्सानीहरू टिप्नु हुँदैछ। खोर्सानी कतिको फलेको रहेछ त? खोर्सानी छ फलेको अलिअलि? नेपाली आउँदैन? ए ए हो, अँ यी यसरी खोर्सानी टिपिराख्नु भएको रहेछ कति मजाले। अँ के हो बहिनी नाम?
शोभा।
शोभा। ए अनि दिनमा कति जति खोर्सानी टिपिन्छ त? यही काम कि अरू पनि गरिन्छ?
अर्को काम छ हो।
ए अरूको काम? अरू चाहिँ के के काम गर्नुहुन्छ त?
ए काम गरेको माछा टोक्ने।
अँ जे पनि भेटिन्छ त्यही होइन? ए यसरी यसरी टिप्नु हुँदो रहेछ। नेपालमा चाहिँ खोर्सानी खेती यसरी गरिन्छ सिम्पल तरिकाले। हाम्रो साउजी चाहिँ यता हुनुहुन्छ जस्तो छ।
हजुर,
साउजी चाहिँ हजुर हुनुहुन्छ जस्तो छ। के हजुरको नाम चाहिँ के हो?
रमेश महतो।
ए रमेश महतो। अहिले चाहिँ यो खोर्सानी खेती गरिराख्नु भएको रहेछ, अनि पर बैगुन खेती होइन?
खोर्सानी, बैगुन यो सबै सब्जी नै थियो जति खालि सब्जी नै थियो।
अँ सब्जी नै थियो। हजुर
अब अहिले पनि अब तयारी छ, काँक्राहरू, बिरौला, के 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 रोप्नेहरू, लौकाहरू छ, फर्सीहरू छ, तिनीहरूको लागि तयारी गरेको यो।
हजुर। भनेपछि नेपालमा पनि मेहनत गऱ्यो भने कृषिबाट पनि राम्रो,
राम्रो हुन्छ, हजुर राम्रो हुन्छ,
अब कृषि प्रधान देश नै भनिन्छ, तर पनि अब कति चाहिँ अब होइन कृषि गरिराख्नु भएको अवस्था हुँदैन। अब यसलाई अलिकति व्यवस्थित तरिकाले गऱ्यो भने अझ धेरै राम्रो हुन्थ्यो होला।
अझै राम्रो हुन्छ।
हजुर यो चाहिँ के पुरानो शैली नै हो कि नयाँ शैली नै हो त यो खोर्सानी?
यो नयाँ हो।
नयाँ हो? ए ड्याङ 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 गरेर गरेको छ नि त होइन? हजुर।
अनि यो खेती अब भनेपछि काँक्रा खेतीहरू सुरु हुँदैछ।
सुरु हुन्छ काँक्राको, फर्सीको, लौकाहरूको बिउहरू सब तयारी छ होइन।
हजुर।
पर घेरौला रोपेको छु त्यहाँ,
ए
उनीहरू सब तयारी छ। अब पर्सि शुक्रबारदेखि हामी सबै लगाइसक्छौँ।
हजुर। ए त्यस्तो है। अनि यहाँ चाहिँ जस्तो कि यहाँ कामदार भनौँ न, कहाँदेखि चाहिँ एभाइलेबल हुन्छ त? मतलब आफै।
धेरै जस्तो हामी आफै गर्छौँ। त बिचबिचमा चाहिँ अब यहीँ गाउँकै आउँछन्।
ए गाउँकै।
यिनीहरू गाउँकै हो।
यसरी है, आफूले पनि स्वरोजगार बनेर अरू केही मान्छेलाई यसरी रोजगार दिनु त एकदमै राम्रो ठुलो कुरा हो। अनि भनेपछि जे होस् कृषिबाट राम्रै आम्दानी गरिराख्नु भएको छ।
ठिक छ, राम्रो।
अनि यसको बजार चाहिँ कता होला त?
यसको बजार चाहिँ अब इटरी, तरेरा फारम, आपगाछी, यही हवाई चोक, अनि अर्को त उता पुरानो चोक।
हजुर हजुर हजुर। ए
यति पनि हामी पुऱ्याउनै सकिँदैन सब्जी।
ए त्यस्तो माग छ।
अनि माया घरमा चाहिँ ठेक्का लिएको छ, यहीँ छ माया घर छ कि त्यहाँ ठेक्का छैन।
ए हजुर हजुर।
अब हाम्रो पनि सब्जी लाउँ त्यहाँ दिनुपर्छ, छैन भने अरू किनेर हाल्नुपर्छ, ठेक्का हो।
ए ठेक्का हो। यसरी कति मानिसहरू चाहिँ अहिले युवाहरू विदेशमा हुनुहुन्छ होइन, नेपालमा केही छैन भनेर भनेपछि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? नेपालमा पनि गऱ्यो भने हुन्छ त?
बाहिर भन्दा त नेपालमै गरेको राम्रो।
ए नेपालमै गरेको राम्रो, आफ्नै परिवारसँग बसेर।
बाहिर त 12 घन्टा खट्नुपर्छ अर्काको उसमा।
हजुर।
अब हाम्रो नेपालमा त 12 घन्टा नखटे पनि 2 घन्टा खट्यो भने पुग्छ, राम्रो हुन्छ, परिवारसँग बसेको हुन्छ, सबै भेटघाट हुन्छ बाबाआमा।
हजुर। पुग्छ। हजुर हजुर।
अब बाहिर त अब केही पनि
ल धेरै धेरै धन्यवाद थोरै भए पनि जानकारी दिनुभएको लागि। यसरी छ। हामी चाहिँ यतातिर आइराखेको बेला यसो उहाँ साउजीसँग अनि यसो कुराकानी गर्यो। अब हामी फेरि उतातिर जानेछौँ डुल्दै डुल्दै। अनि साउजीले त हामीलाई पनि खोर्सानी लगेर जानु भनेर भन्नुभयो। अनि उता प्लास्टिक लिन जानुभएको जस्तो छ। अब हामी पनि खोर्सानी लगिकन जान्छौँ। यहाँ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी नै विभिन्न काम, खोर्सानी टिप्ने काम, सागसब्जी टिप्ने काम, अन्य जे जे काम भेटायो त्यही त्यही गर्नुहुँदो रहेछ।
मान्छे बोलाउँछ त बोलाउँछ त गर्छ। काम गर्नु जानु, काम हुन्छ, पैसा हुन्छ, काम गर्नु, के गर्नु, यहाँ काम गर्नु, तोड्नु मर्चेन, ठुलो ठुलो मर्चेन तोड्नु, के गर्नु,
यसरी फलेको रहेछ।
यस्तो छ मर्चेन।
यहाँ चाहिँ साउजीले यो सबै बैगुनहरू छ नि त, यो टन्नै यो बैगुनहरू चाहिँ अस्ति मेलाको कारणले गर्दा चाहिँ काट्न टिप्न ढिलो भएछ, त्यही भएर चाहिँ यो छोड्नु भएको रहेछ। अनि सुँगुरलाई चारो हुन्छ भने लानु भनेर भन्नुहुँदैछ। म चाहिँ पुरा त्यही भएर त्यही टिप्नमा व्यस्त भएँ। हामीसँगै रहनुहोला है त। अनि लास्टमा म तपाईँहरूसँग भेट्नेछु। सबै बैगुनहरू चाहिँ यसरी बैगुनहरू सबै पुरानो भएको रहेछ, अस्ति टिप्न नभ्याएर त्यही भएर चाहिँ काटेर लानु सुँगुरलाई हुन्छ भने भन्नुभएर हामी चाहिँ काट्दैछौँ। यी यता यसरी यी सबै काट्दै लानु अरे यसरी। यो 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 सबै वेस्ट भएको सबै टिपेर लानु सुँगुरलाई भनिरहेछ। हेर्नुहोस् त यसरी। र पनि अब फाइदै होला र त है, फाइदै छ होला, त्यही भएर नै गरिराख्नु भएको होला। यसरी थुप्रो मैले एक बोरा बनाइसकेँ, अब म पनि लिएर जान्छु। ऊ यता देख्नु सक्नुहुन्छ यी कति धेरै वेस्ट भएर गएको ओएमजी, हेर्नुहोस् त सबै वेस्ट भएर गएको। त्यो परि सबै यो एरियाभित्र भरेको सबै। मेला अस्ति वैशाखभरि मेला थियो नि त, त्यही भएर अब लेबरहरू पनि भेटेन होला, अनि प्लस खै बिक्री नभएर हो कि यत्रो वेस्ट भएको। अनि खेर गइरहेको छ। अब म यो भारी लगाएर जान्छु, सायद म स्कुटर लिएर आउँछु होला, यत्रो बोकेर जान त सकिँदैन। यहाँ हेर्नुहोस् त, मैले एक बोरा बनाएँ। एक बोरा भन्नाले 50 केजीको बोरामा भरि त गरिनँ, किनभने अब मलाई नि छिटो जान मन लाग्यो, घाम लागिसक्यो नि त, 9 बज्न आँटिसक्यो, त्यही भएर अब म पनि जानेछु। ऊ तलतिर चाहिँ प्लटिङकै कुराहरू चलिरहेको छ, प्लटिङ जग्गाहरूको नापजाप यस्तै यस्तै हुन्छ। अब म घर जानेछु।